दर्शकबिन, अम्बिका छोरी के भएर मृत्यु भयो त? दर्शकबिन, अबुधाबी दुबईमा जहाँ मृतक 20 वर्षीय अम्बिकाको लभ केटा अथवा बोयफ्रेन्ड प्रत्यक्ष रूपमा कुराकानी गर्दै मृत्यु यो तरिकाले भएको छ भनेर उहाँको मम्मीसँग प्रत्यक्ष रूपमा कुराकानी गर्दै दर्शकबिन, यो भिडियो स्किप नगरी हेर्नुहोस् है त। नमस्ते, म देवेन्द्र लिम्बू, तपाईँहरू तिनजुरी अनलाइन टिभी हेरिराख्नु भएको छ। अब यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। यहाँ झगडा गरेको, यहाँ श्रेष भएर झगडा भएको भयो घरमा, अघिदेखि बिहानदेखि यहाँ झगडा भएर यहाँ मारामार भइसक्यो, यहाँ रुवा बासी भइसक्यो, बिचरा आफू आफू झगडा भइसकेको छ। हिजो मात्रै बोलेको छोरी भन्छ, पुरा यहाँ त तनाव छ। अनि मलाई बोलाएको थियो। अनि यहाँ मम्मी आउनु त, त्यहाँ मम्मी ऊ सनम बोल्छ अरे, यहाँ आउनु त।
हजुर।
अब तपाईँलाई घर पनि थाहा छैन उहाँको, सनमको?
थाहा छैन मलाई, सनमको घर थाहा छैन।
अनि भेट्नु त आएको रहेछ त।
यहाँ घरमा त आएन, होइन भेटेको त मैले भेटेको देखेको नानीलाई।
अनि उहाँ चाहिँ गर्लफ्रेन्ड भन्छ त अनि तपाईँको छोरी, अनि गर्लफ्रेन्ड अब बुढी नै भन्यो अघि नै होइन,
मम्मी,
होइन होइन हो, उनीहरू एकदम एक अर्कासँग बच्नु नसक्ने थियो।
रेकर्डै गरेँ।
मैले पनि एक्सेप्ट गरेको थियो। अब छोरीले मन पराउँछ, छोरीलाई मन पराउँछ, छोरीको खुसी नै मेरो खुसी। एउटा सानो कुरा पनि सेयर गर्थ्यो मलाई, म मेरो कुरा पनि सेयर गर्ने, एउटा नढाँट्ने मेरो नानीले हो।
लु मम्मीसँग कुरा गर्नु त सनम,
मम्मी,
हिजो पनि भनेको अरे तिमी जाऊ, यसरी नबस, तिमी जाऊ गएर सब्जीहरू लिएर पकाएर खाऊ, जाऊ कि जाऊ भनेको अरे, फोन गरेको अरे सनमले। तर अब
कुराकानी गर्नु, कुराकानी गर्नु न
के गर्नु मम्मी?
तिमीले गल्ती गर्यो नि नानी, मैले अस्ति भनेको थियो तिमीलाई, मैले भोइस मेसेज पनि पठाएको थिएँ, फोन पनि गरेको, तिमीले उठाएन। के गर्नुपर्ने, के प्रक्रिया गर्नुपर्ने
क्यामेरामा।
म ड्युटीमा थिएँ मम्मी।
नानी भनेको थिएँ। कति तिमीलाई रिक्वेस्ट गरेँ मैले, के हो। अनि उसलाई भन्दाखेरि अँ मम्मी म आउँछु, केही छैन, टेन्सन नलिनु, म आउँछु भन्यो।
हेर्नु त अब
एकताल सुरुमा मैले तिमीहरू दुईजनै भएर अँ मम्मी के अरे टेन्सन नलिनु, अब हस्पिटल गएर आएको भनेर भनेन। अब त्यतिखेर अब टाढोमा थियो होला, अलिक राम्रो हुँदैछ होला भनेर पनि म त फोन गरिबस्थेँ, नानी के छ कसो छ, अँ मम्मी टेन्सन नलिनु ठिकै छ भन्थ्यो। मलाई के थाहा र अब यस्तो साह्रो मेरो छोरीलाई यस्तो भइसक्यो, अब बा जाति पो हुँदैछ कि भनेर पनि लु छिट्टो आइज, छिटोमा छिटो आइज, अब छुट्टी त्यसले भन्यो मलाई एक महिनासम्म, एक महिनासम्म।
सुन्नु नि मम्मी, जबसम्म मैले गरेँ नि होइन, मैले जबरजस्ती गर्दाखेरि पनि आज पासपोर्ट आउनु लागेको थियो, त्यो पनि छुट्टी एप्लिकेसन हाल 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 भन्दा भन्दा गरेर मैले आज पासपोर्ट आउनु लागेको थियो त्यसको, बुझ्नु नि।
अँ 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 त्यही त त्यसले हिजो भन्यो नि त।
मैले भन्दा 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 गरेर त्यो पनि छुट्टीको त्यो एप्लिकेसन हालेर बल्ल बल्ल एप्रुभ भएर अनि आज उसको मेडिकल हुन लागेको थियो, मेडिकल भएर मात्र पासपोर्ट आउँछ भनेर भनेको थियो उसले मलाई।
अँ
सोनम के थरी भन्नु न, सोनम के उपरकोटी, त्यही त उपरकोटी भनेको के भयो?
पुर्कुटी उपरकोटी भन्दैन क्या दाइ, त्यसलाई पुर्कुटी भन्छ क्या, कस्तो तपाईँ पनि फेरि।
पुर्कोटी त्यही त मैले सुनेको थिइनँ कि त्यो भएर।
पुर्कुटी।
ए त तपाईँहरूकै थरी रहेछ, तपाईँहरूको थरी हो।
हो हो।
ए अँ
अनि यस्तो भएर चाहिँ मम्मी, मैले अब हजुरहरूलाई पनि मैले पहिलादेखि भनेको, मैले तपाईँलाई एकचोटि भनेको पनि थिएँ होइन। अनि मम्मी यस्तो नक्कली सर्टिफिकेट बनाएर भए पनि नेपाल फर्काउँ, म टिकट काटिदिन्छु, म गर्नुपर्छ।
अनि मैले पठाइदिन्छु भन्दाखेरि तिमीहरूले भन्यो लु ठिकै छ, अब दबाई पनि खाँदैछ, अलिक राम्रो भयो, टेन्सन नलिनु मम्मी भनेर तिमीहरू दुईजनाले भनेको होइन, मलाई भनेको थियो नि।
त्यो दिन कति दिन सुत्यो त्यो पनि भन्नु नि,
त्योभन्दा अगाडि सुतेको होइन, त्योभन्दा अगाडि त्यो सुतेको,
त्यो पनि मसँग मेसेजहरू डिटेल्सहरू होला होइन।
अँ त्योभन्दा अगाडि ऊ सुतेको हो नि त।
अनि मलाई के भन्छ नि, मैले होइन म बेबी, म अमिका, म तिम्रो मम्मीलाई खबर गरिदिन्छु, यस्तो भइरहेछ यस्तो भइरहेछ, तिमी जाऊ नेपाल, मम्मीलाई पनि कति टेन्सन दिन्छौ, बाबालाई कति टेन्सन दिन्छौ, मलाई कति टेन्सन दिन्छौ, तिमी जाऊ नेपाल बरु भनेर भन्दा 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 गर्दाखेरि उसले होइन ल नि त अब म ऋण तिर्न नसके पनि म घर जान्छु भनेर भन्ने कुरा गरेको थियो। बल्ल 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 होइन
ऋणको त्यस्तो टेन्सन नलिई, उसलाई टेन्सन दिएको थिएन मैले ऋणको त, मैले किन टेन्सन दिनु,
ऋण चाहिँ कति हो?
यहाँ मेरो सुन्नु नि, मसँग मेसेजको डिटेल्स पनि छ अझै पनि, म ऋण
1-2 लाख
ऋण के
तिर्छु तेरो,
जरिवाना हुँदैन?
हुन्छ। अँ अन्त
मैले तपाईँलाई पनि भनेको थिएँ नि, हो किन भन्नु त, म ऋण तिर्छु बरु होइन, म बिस्तारै बिस्तारै गरेर ऋण तिर्छु होइन, उसलाई मलाई बचाउन पाए पुग्छ मलाई उसलाई म ऊ बाँचोस्, एउटा जे भने पनि ऊ बाँच्नु चाहिँ पर्यो मम्मी भनेर
अँ अँ हो अँ अँ
बिचरा
कस्तो
मैले तपाईँलाई पत्तो
20 वर्ष मात्रै
गर्यो
तिर्छु,
पुगेको रहेछ,
छोरीले मलाई, कस्तो धोका दियो मलाई
घरको ऋण तिर्छु भनेर मैले सबै भनेको थिएँ।
थिएन
छोरीले, कस्तो धोका दियो।
20 वर्ष मात्रै पुगेको रहेछ कि चित्त चाहिँ अलिक दुःख हो, बिचरा परिवार एकदम दुखित छन् होइन।
को हो फोन गर्दैछ?
बिग्रिने बेलाको समय हो 20 वर्ष भनेको।
अब तपाईँले नै हेल्प गरिदिनु होला, तपाईँको त्यो हस्पिटलको त्यो डकुमेन्ट फरवर्ड गरिदिनु होला होइन यहाँ मलाई।
डकुमेन्ट सुन्नु नि दाइ, एकचोटि दुबई पुलिसलाई कन्ट्याक्ट गरेर डकुमेन्ट माग्ने न, किनकि मसँग ठ्याक्कै मसँग त्यो डकुमेन्ट त छैन होइन।
अघि चाहिँ छ भन्नुभएको थियो, मैले रेकर्ड गरिरहेको छु।
त्यो होइन, उसको रुममा चाहिँ छ भन्नु खोजेको क्या मैले क्या।
अनि अहिले त म्यासेन्जरमा छ भन्दै हुनुहुन्थ्यो जस्तो लाग्यो।
बरु उसको त्यो कम्पनीमा उसको
मिल्छ त अब उसको लागि।
अब
मेसेन्जरमा मेरो एउटा त्यो सिकलिपको पेपर छ होइन, सिकलिपको पेपर होला एउटा होइन।
अँ अँ
अनि सुन्नु नि, उसको कम्पनीमा उसको एउटा त्यो पुलिसमा एउटा त्यो सम्बन्धित मान्छेसँग एकचोटि खोजी हेर्नु।
अँ
राम्ररी पानी कहाँ
अँ
ऊ एउटा त्यो हुनु पनि अब मैले भन्नु त नहुनु पर्ने हो, तर पनि अब तपाईँ पत्रकार पर्नु भएछ, रेकर्ड गरिराख्नु भएको होला होइन, यो रेकर्ड गर्नु होइन।
मैले सुरुदेखि रेकर्ड गरिरहेको छु मैले।
तर पनि सुन्नु नि, सुन्नु नि, अनि उसँग सबै रुममा ठ्याक्क डकुमेन्ट छ दाइ।
अँ
ऊ डिप्रेसनमा गएको बिरामी हो, उसले के दबाई खान्थ्यो, कुन डक्टरसँग जचाएको, कुन हस्पिटलमा जचाएको, उसँग को गएको थियो, कति बजेर कति मिनटमा गयो, कोसँग फर्क्यो, सबै डिटेल्स छ दाइ, बुझ्नुभयो नि?
अँ
सबै A to Z details छ।
यहाँ हुँदा त डिप्रेसन थिएन त उसलाई फेरि।
यहाँ नेपालमा त डिप्रेसन थिएन अरे फेरि,
थिएन नि यहाँ, उहाँ
एउटै थिएन, टाइममा सुत्थ्यो, टाइममा उठ्थ्यो,
गएर पनि थिएन हौ। 5-6 महिना उसलाई 4 महिना कति भएको थियो।
6 घन्टाको फरक भन्दैछ, सब थोक ठाउँमा छ भन्दैछ।
नेपालमा त थिएन रहेछ फेरि, कसरी भयो त्यहाँ?
पनि थिएन।
उहाँ गएर पनि काम राम्रै गरेको।
होइन दाइ, सुत्ने बिरामी
एकछिन है, म एउटा कुरा सोध्छु तपाईँलाई होइन। अब तपाईँहरू अब अघि नै मेरो बुढी जस्तो मेरो बुढी नै हो भनेर तपाईँले भन्नुभएको छ, अनि मेरो चाहिँ गर्लफ्रेन्ड हो भन्नुभएको छ।
ए दाइ कुरा नघुमाउनु नि, सिधै भन्नु नि तपाईँ पनि फेरि यस्तो मान्छेलाई यस्तो बनाइरहेको छ
तपाईँले हामीले भन्दा त आमाले भन्दा साह्रो त तपाईँले थाहा हुनुपर्ने, त्यो भएर सोधेको के। आमा त अब नेपालमा छ, तपाईँहरू दुबईमा हुनुहुन्छ, त्यो कारणले तपाईँले थाहा हुनुपर्ने नि त कुरा त हो कि भन्नु त?
होइन। कुरा चाहिँ के सोध्नु भन्नु नि, कुरा चाहिँ के सोध्नु भन्नु त?
जस्तै डिप्रेसन चाहिँ यहाँ नेपालमा थिएन, अब दुबईमा गएर चाहिँ कसरी भयो त
उसलाई कसरी डिप्रेसन भयो त पनि मलाई सोध्नु नि।
अब? त्यही त म सोध्दैछु त।
उसलाई नसुत्ने, अलिकति निन्द्रा नलाग्ने बिरामी उसलाई अलिकति पहिलादेखि नै थियो, बुझ्नुभयो नि?
थिएन थिएन
नेपालमा त सुत्थ्यो
नेपालमा त थिएन अरे, यहाँ उसको भाइले यहाँ आमाले भनिरहेछ, यहाँ सबै छिमेकीले भन्छ थाहा थिएन अरे।
हामीलाई थाहा छ थिएन।
थिएन।
नेपालमा त सुत्थ्यो
नेपालमा त थिएन नानी,
अब त्यो त अब
थियो, उहाँ गएर पनि कति
कस्तो सुत्थ्यो क्या।
त्यसको डिटेल्स पनि मसँग खोज्नुहुन्छ भने त्यसको डिटेल्स पनि मसँग छ
बिहान सुत्थ्यो होइन, यहाँ बेलुका पनि टाइममा सुत्थ्यो,
अँ
होइन।
अँ
कलेज जानु छ इक्जाम दिनु छ भनेर 7 बजी सुत्ने नानी।
अब मेसेज हेर्नुहुन्छ कि अब फोनको त फोन त रेकर्ड गरिँदैन, तर पनि मेसेजको डिटेल्स हेर्नुहुन्छ भने मेसेजको डिटेल्स पनि होला मसँग होइन।
त्यसो भने त्यो मलाई सबै त्यो पहिलाको नि मलाई एक वर्ष अगाडिको नि मेसेज यहाँ यो यसमा फरवर्ड गर्नुहोस् होइन।
होइन
त्यो कागज ल्याएर डराउन है साह्रो
अनि अब यहाँ आमा बाउ र यहाँ भाइहरूको चाहिँ चित्त बुझेन, अब साह्रै चित्त बुझेन, दुःखी भए। अब 20 वर्षको बिचरा रहेछ, अब दुःखी पनि हुनु पाउँछ, किनभने उहाँहरूको त एउटा 20 वर्षे आफ्नो छोरी गुमाएको छ, यता भाइले बहिनी गुमाएको छ होला, दिदी हो कि बहिनी हो तपाईँको?
दुखी होइन हामी त कति
बहिनी गुमाएको छ, यता दिदी यता नि पुरा बिहानदेखि उनीहरू के भयो के भयो।
बहिनी त्यो दिदी उति पनि दिदी
अब एउटा सानो आफ्नो घरको कुकुर हराउँदा त कति पिर हुन्छ भने आफ्नो घरको गार्जेन चाहिँ हराएको गुमाउनु भएछ। अनि एकदम उहाँहरूले आज मेन पावर जानुभयो, कता के गर्नुभयो, उनीहरूमै एक आपसमा झगडा भइरहेछ, मन मुटा भइरहेछ, अथवा एकदम पिर भएछ क्या। अनि त्यो भएर यता भन्दा परिवार भन्दा त अब तपाईँले गर्लफ्रेन्ड भन्नु भइसकेको छ अघि नै।
गर्लफ्रेन्ड भन्दाखेरि बाउलाई रिस उठ्यो भाइलाई रिस
हो त दाइ, गर्लफ्रेन्डलाई गर्लफ्रेन्ड नभने के भन्नु त?
अनि त्यो उहाँको बाउले नै रिस उठेर अब तपाईँले भन्यो होला, त्यो त अब के जान्नु होइन। तपाईँको कुरा त मैले अघिदेखि सुरुदेखि नै रेकर्ड गरिरहेको छु।
उहाँको बुवाले चाहिँ के भन्नुहुन्छ भने मैले बिख खुवाएर मारेँ अरे।
त्यस्तो अब आवेशमा आएर
कसले हौ?
जुन छोरी उसको छोरीलाई मैले,
भन्नुभयो नि बाबाले,
कहिले? होइन होइन
हाम्रो बाबाको छोरीलाई
त्यसरी
सोनाम,
मैले
भनिहाल्छ नि।
होइन त्यस्तो होइन। बाउको अहिले दिमागै डामाडोल भइरहेको छ एक्कासी,
एक्कासी सुन्नु भएको बाबाले थाहा थिएन नि
त्यसरी
त्यही
त।
सुन्नु भएछ। अब तपाईँको 4 वर्ष त के आइडी, 4 वर्ष त के आइडी एक्टिभ छ भने दुबईको प्रहरीले पनि तपाईँलाई पक्कै पनि अनुसन्धान त गर्छन् होइन, पक्कै पनि त्यहाँ।
पनि हुन्छ होइन, त्यो टेन्सनमा त जे जसले पनि बोल्नु पायो। गर्छ होला दाइ, अहिले एकछिनतिर नत्र भरे भोलिमा मलाई कल पनि गर्छ होला, म जान्छु पनि मसँग, किनकि सबै राम्रो डिटेल्सहरू छ नि त।
त्यस्तो छैन त्यो।
अब तपाईँ डिटेल पनि छ भन्नुहुन्छ, तपाईँले फेरि रुममा पनि छ भन्नुहुन्छ के, अब अघि चाहिँ मेसेन्जरमा छ भन्नुहुन्छ।
होइन, साथीलाई फोन गरेर साथीले गएको अरे उसलाई।
होइन, मसँग मेसेजको डिटेल्स छ, मेसेजको डिटेल्स छ। तपाईँलाई त्योभन्दा अब मैले के देखाउनु त, अब मैले भन्नु नि त।
उनीहरूले बोलिरहेको
ठिकै छ, त्यो भएको मेसेज यहाँ पनि फरवर्ड गरिदिनु है म हामीलाई ल।
ए ल,
अनि अब त्यहाँको हुने दुबईमा हुने हेल्प तपाईँले गरिदिनु पर्यो। अब बुवाले अब त्यो भन्यो होला, ठिकै छ, त्यो त अब अनुसन्धानमा आउने हो, त्यसमा माइन्ड नगर्नु।
मैले दाइ पहिलादेखि पनि गरेको हो उसलाई, अझै पनि म मेरो सुन्नु नि, अझै पनि ऊ मेरो गर्लफ्रेन्ड नै हो होइन, जे भने पनि मैले पहिला पनि गरेको हो दाइ।
बुढी भनिसकेपछि उसले पो गर्नु पर्यो त, अब उसको त बुढी बनाएको
मैले सकेसम्म मैले सबै मेरो स्यालेरीदेखि लिएर सम्पत्तिदेखि त मैले जे गर्नुपर्छ मैले गर्छु भनेर मैले भनेको पनि हो होइन, गरेको पनि हो मैले होइन। के गर्नुपर्छ अझै पनि म गर्छु होइन, मेरो घरको बाउले धरी त के गर्नुपर्छ ल म गर्छु भनेर भनिराख्नु भएको छ दाइ। त्यो मलाई किनकि त्यो पुरा कस्तो शङ्काको नजरले हेरेको म अझैसम्म पनि सक खाइरहेछु क्या।
त्यो त बाबाले एक्कासी
अब यसो
शङ्का होइन त्यो त अब
सुन्नुभयो, शङ्का गर्नु होइन नि त।
यसो हो नि त, शङ्का त अब यसो हो नि त, तपाईँहरू सँगै हुनुहुन्छ पर,
अरूले त त्यसरी हेऱ्यो भन्यो,
होइन त आफै
अनि
कहाँ सँगै हुने होला
मम्मीले
अब दुबईमा सँगै
दाइ?
गरेको छैन,
हुनुहुन्छ, त्यो भएर अब अलिकति
मेरो घरदेखि त मेरो रुमदेखि त 6 घन्टा लाग्छ उसको रुम पुग्नको लागि।
ए
बाबालाई त थाहा छैन होला नि त,
बाबालाई थाहा छैन।
अब
बोयफ्रेन्ड गर्लफ्रेन्ड भनेर
अब
भेट चाहिँ तपाईँहरूको कहिले कहिले हुन्थ्यो भन्नु त?
त थाहा छैन नि त, एक्कासी सुन्दा त रिस उठ्दैन।
एकचोटि लास्ट टाइम कहिले गएको भने आजभन्दा 3-4 महिना अगाडि गएको होला, त्यो पनि उसको त्यो जचाउनुको लागि हस्पिटलमा।
जचाउनु लागि हस्पिटल।
त्यतिखेर उसको मम्मीलाई पनि मैले फोन गरेको छु,
हो
हो गर्नु
दिदीलाई पनि फोन गरेको थिएँ,
हो
अनि
बुझ्नुभयो नि।
तपाईँले
आजभन्दा कति 3-4 महिना अगाडि, कति 3 महिना अगाडि नै होला मैले लास्ट टाइम गएको भनेको, त्यो पनि
ल
हो,
हस्पिटलमा उसलाई जचाउनुको लागि लिएर गएको मैले।
ल एकछिन है, म मम्मीलाई त एउटा प्रश्न सोध्छु, तपाईँ सुन्नु नबोल्नु है ल। तपाईँको छोरीले सोनामसँग भेट हुन्छ कि हुँदैन भन्थ्यो कि भन्दैन थियो?
त्यही उसले हस्पिटल गएको थियो, हुँदैन भन्थ्यो, ऊ कहाँ टाढो छ, भेट हुँदैन, फोनमा मात्रै हो। त्यो हस्पिटल उसले आफै, त्यो भाइले आफै आएर हस्पिटल लगेर गरेर ट्रिटमेन्ट गराएर ल्याएर घरमा त आफै आयो कि उसले ल्याइदिइराख्यो, त्यो चाहिँ मलाई थाहा छैन।
ल ठिकै छ कि त्यो त अब तपाईँको कल अब त्यहाँ दुबई पुलिस पनि अब आफ्नो प्रक्रिया अनुसारै जान्छ।
सँगै बोलेको थियो दुईजना होइन, सन्चै छ।
तपाईँको अब त्यो बहिनी अमेरिका बहिनीसँग को कोसँग ओहोरदोहोर धेरै कुराकानी गरेको थियो, उहाँले नै अनुसन्धान ल्याउने हो। अब आइडी सँगै चलाउनु भएको रहेछ, त्यसको पनि अनुसन्धान उसले नै गर्छ, हामीले गर्ने होइन।
उसको त 4 वर्ष अगाडिदेखि नै लगइन छ त मेरो फोनमा आइडी त।
ल ठिकै छ, त्यो परकै अब विषय, अब यहाँ नेपालको कानुन होइन, दुबईको कानुनले गर्ने कुरा हुन् होइन, त्यो कुराहरू चाहिँ होइन। तपाईँले हामीले यहाँ अब बाउआमा सबैले अब सुन्नु चाहेको या छिमेकीले नै सुन्नु चाहेको छ। अब किनभने तपाईँले बुढी गर्लफ्रेन्ड भनिसकेपछि होइन, अब यहाँ आमाले भन्दा अझै धेरै त तपाईँलाई थाहा हुन्छ नि त सबै कुरा त, हो कि भन्नु त?
भन न उसको
आमा त यहाँ यता छ, तपाईँहरू पर दुबई हुनुहुन्छ, सबै कुरा त तपाईँलाई थाहा हुने हो।
दाइ सुन्नु नि, जुन कुरा मलाई थाहा थियो मैले त्यो कुरा मैले गर्नु पनि खोजेको, मैले घरको मान्छेलाई पनि भनेको,
गएको, अम्बिका गएको 1 वर्ष 2-3 महिना भयो होइन?
ठ्याक्कै एक वर्ष भयो।
बुझ्नुभयो नि। किनकि यो होइन कि मैले त्यो मेरो त्यो गर्लफ्रेन्ड त्यो डिप्रेसनको बिरामी भएर पनि मैले यहीँ राखेर मैले जबरजस्ती दबाएर राखेको पनि होइन।
होइन, 1 वर्ष 3 महिना भयो। मलाई सरस्वती थाहा छ,
उसको मैले घर फ्यामिलीलाई पनि मैले फर्काउनु पर्छ भनेको,
चैतमा गएको हो।
त्यहाँ गएर
उसको दिदीलाई पनि भनेको हो। मसँग अझै पनि म्यासेजहरू सबै छ,
तपाईँले भनेको थियो फर्काउँछ तपाईँले भनेको थियो?
सबै भनेको हो मैले, बुझ्नुभयो नि।
अर्को दिदी छ, यो ठुलो त्यो माइली छ।
अर्को दिदीले भनेको? ल ठिकै छ।
हाम्रो लक्ष्मी दिदीलाई पनि भनेको मैले।
अब यहाँदेखि प्रक्रिया चाल्नेहरू चिजहरू प्रक्रिया यहाँदेखि चल्छ। अब त्यस्तै हो, अब नेपालको कानुन र दुबईको कानुन मिल्दैन, यहाँदेखि चल्छ, पर्दाखेरि अब अलिक छिटो चलाउनु पर्यो।
कहाँ छ के छ सोनम बुझ न नानी, त्यो कहाँ छ के छ,
अब डेट भइसकेपछि त अब हामीले सबैभन्दा पहिलो नम्बरमा त उहाँको डेड बडी नेपाल ल्याउने कोसिस गर्नु पर्यो।
अन्त के गरेर
त्यसपछिको
मैले त्यो बारेमा पनि
ल्याइदिने, के गर्ने?
बाबु बुढी भनिसकेपछि त उसले पो पठाउनु पर्यो त।
अघि बुझिसकेको दाइ।
अब बुढी त भन्ने त हामीलाई त यत्रो प्रमाणमा भइसक्यो, कसरी हुन्छ अब बाबुले पठाउनु पर्यो।
अब हेर कहाँ छ के छ बुझ होइन, के गर्नु यस्तो धोका दियो, अब के गर्नुपर्छ गर नानी ल।
प्रोसेस चालिराख्नु भएको छ अरूले पनि।
अरू भन्दा के गरेर
अब तिमीलाई पनि हामीलाई जस्तै बज्रापात परेको छ होला, तर
हुन्छ मम्मी, त्यो अब तपाईँहरूलाई मैले मारे जस्तो लागिरहेको होला अझै पनि होइन।
त्यस्तो चाहिँ किन लाग्छ होइन नानी, लागेको छैन। अब उसलाई कहाँ छ के छ ल्याउने प्रक्रियामा जाउँ न, त्यस्तो लागेको छैन
अनि यत्रो पत्रकार बोलाएर अनि तपाईँहरूले चाहिँ अनि त्यो
होइन, त्यो त कानुनले दुबई पुलिसले प्रक्रिया चलाउने हो त्यो त।
मलाई। अन्त नि
अब यहाँको
अन्त
हामीले त्यस्तो
नेपालकोले चाल्नै चाल्दैन यो।
पुलिसको डिटेल्स हुन्छ सबै।
गरेको छैन।
अब पुलिसले अब उसको फोन खोल्छ, उसको रुम सर्च हान्छ, उसको रिसर्च गर्छ, सबै गर्छ, डिटेल्स भेटिहाल्छ नि।
अनि अन्त गर्छ। अनि तिमीलाई के को 12 हातको टाँगोले छुएको छैन, छुँदैन नि त्यो, उसको फोनमा सब डिटेल छ त।
अनि किन टेन्सन लिनुहुन्छ तपाईँहरू? त्यो त्यस्तो त तपाईँको सोनमले त्यस्तो गर्छ भनेर सोच्नुहुन्छ भने तपाईँहरूलाई पनि पाप लाग्छ होला सायद।
अब गल्ती त अब मैले गरे पनि कानुनले छोड्दैन। यता सुन्नु न भाइ, त्यो त कानुनको विषय भयो कि गल्ती त मैले गरे पनि कानुनले छोड्दैन, तपाईँले गरे पनि छोड्दैन, त्यो त कानुनको विषय भयो। पहिलो कुरो अमेरिका बहिनीको चाहिँ सबैभन्दा पहिला डेट ल्याउने खालको चाहिँ यहाँनिर कसरी ल्याउनु सकिन्छ होइन?
अब अन्त
अब यो हाम्रो देशमा भएको भए, इन्डियाबाट भएको भए त हामी पैसा पेलेर पनि ल्याउने थियो होला होइन?
दाइ सुसाइड केस हो होइन, सुन नि, सिधै कुरा हो होइन।
त्यो अब विदेशमा त्यो अब मिल्दैन,
यति खबर उसले दिँदा पनि एउटा आफूले त उसले पनि भन्नु भन्ने हो।
त्यसको प्रक्रियाहरू चालौँ होइन। अनि त्यसपछि त अरू अरू त छँदैछ, अब आखिरी कम्पनीबाट गएको रहेछ, त्यो कुरा बुझिसकेँ मैले ल।
अलिकति टाइम बोलिरहेको हुन्छ।
सुसाइड केस हो दाइ, मैले अघि पनि बुझेको। अब एक्सिडेन्ट केस होइन, अरू केही केस होइन।
सुसाइड केस हो, अब इन्भेस्टिगेसन गर्दा यताउता गर्दाखेरि 1.5 महिनासम्म लाग्छ भनेर भनेको छ।
होइन, किन आउनै दिँदिनँ नि म त, किन आउनै सक्दैन। अहिलेसम्म भोलि पनि आउँछ, पर्सि पनि बाटो खोलिन्छ क्या।
ठिकै बाटो पो।
सुसाइड केस भने त्यो के कहीँ झुन्डेको भेट्यो कि बाथरुममा लडिरहेको भेट्यो, के भएको थियो?
होइन, यो केस पनि कसले भनेको भनेर भन्नु नि, ऊ यहाँ हाम्रै त्यो मम्मीको त्यो उसकै अम्बिकाकै फुपाको छोरा हो कि खै के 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 हो त्यो पनि थाहा छैन।
त्यही त सुसाइड
उसले भनेको मलाई अब भाइ अब त्यो एक्सिडेन्ट केस होइन, केही पनि केस होइन, अब सुसाइड केस हो, अब त्यसको लागि पनि टाइम लाग्छ, अब 1.5-2 महिना लाग्छ होला भनेर भन्नुभएको छ। उसकै त्यो आफ्नो मान्छेले मलाई जानकारी दिनुभएको।
होइन, सुसाइड तपाईँले बुझ्नुभयो होला नि त, सुसाइड झुन्डेर मरेको हो कि लडेर हो कि त्यो पनि थाहा होला नि त, अलिअलि त हिंस त थाहा हुन्छ।
अब दाइ सुन्नु नि, सिधै कुरा भन्दाखेरि मैले आँखाले देखेको छुइनँ होइन, तर उसको रुममेटले भनेअनुसार चाहिँ सुसाइड भनेर भनेको छ मलाई।
सुसाइड पनि त त्यो झुन्डेको हुन्छ कि त हाम फालेको हुन्छ कि
हुन्छ झुन्डेको भने।
होइन, उसको रुममेटले भनेअनुसार चाहिँ बाथरुममा सुसाइड गरो भनेर भनेको छ मलाई होइन। अब मैले पनि आँखाले देखेको छैन, उसले
दबाई खाएर पनि हुन्छ।
आपत परेवामा फोनमा सुन्ने पनि गल्ती पनि हुन्छ।
चाहिँ आँखाले देखेको अरे, उसले चाहिँ आँखाले देखेको अरे।
अनि त्यहाँ त बाथरुममा झुन्डिने ठाउँै हुँदैन।
त्यसो भने उहाँको त्यो जो मेन पावरदेखि गएको डकुमेन्टहरू तपाईँसँग छ कि छैन फोटोकपीहरू?
मैले अघि पठाइदिइसकेको त पासपोर्ट नम्बरदेखि लिएर उहाँहरू मेन पावर पनि गइसक्नुभयो त।
त्यो मेन पावरमा त यहाँदेखि गएको होइन अरे भनेर चाहिँ भन्यो अरे। अब म त्यो उहाँ भाइले मलाई फरवर्ड गरेपछि मैले उहाँलाई म जान्छु, म एकचोटि।
कस्तो होइन त, एचआर मेन पावर एचआर इम्प्लोइमेन्ट सर्भिसेसबाट कस्तो गएको होइन?
होइन, नाम नमिलेर, स्पेलिङ नमिलेर ओमिका
हो
कस्तो हामी दुईजना सँगै एउटै मेन पावरबाट गएको हो दाइ।
भन्नुभयो बाबाले, अम्बिका चाहिँ रहेछ क्या नाममा चाहिँ।
ए
एउटै मेन पावर हो उनीहरू दुईजना जाने।
ए ठिकै छ, यहाँ भाइकोमा आइसकेको छ, मलाई फरवर्ड गर्छ वाट्सएपमा फरवर्ड ल भाइ। अनि त्यहाँदेखि म भोलि मेन पावरलाई अब त्यो राम्रो हेरेपछि त फोन गरेँ, नत्र भने किन फोन गरेको पनि भन्नु सक्छ नि त। अब यहाँदेखि अम्बिका यसरी गएछ, अब मेन पावरको पनि केही गल्ती हुन्छ होइन।
होइन, म तपाईँलाई त्यो मेन पावरको त्यो हेडको नम्बर पनि पठाइदिन्छु म तपाईँलाई, त्यसको नम्बर पनि उसलाई पठाइदिइहाल्छु म त।
अब उहाँको डेड बडी लास ल्याउनुको लागि त पहल गर्ने हो नि त, अब ढिलो हुन्छ होला अब सुसाइड भने, अब हेरौँ है, सुसाइड हो नै हो भने अब त्यो अहिले नभनौँ।
दाइ मेरो ज्यान जाओस् कि म सबै गर्छु क्या मेरो तर्फबाट।
अँ त्यहाँ हेर बा, सोसाइट हो कि होइन बा, मारिदिएको थियो सोनाम, एक्लै थियो बा।
मम्मी सुन्नु नि, ए दाइ मेरो दाइ सुन्नु नि, हाम्रो पत्रकार दाइ, फर्स्ट अफ अल चाहिँ हाम्रो कम्पनीलाई केस हान्नुपर्छ, बुझ्नुभयो नि, यो दुबईको यो अबुधाबीको
अँ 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 अँ
आर्मड फोर्सेस अफिसर क्लब भनेर भन्छ त्यो यो कम्पनीलाई। अनि उसले आजभन्दा कति 1 महिना 45 दिन 40 दिन अगाडि पनि उसले इमर्जेन्सी छुट्टी जान पाऊँ भनेर उसले त्यो एचआर अफिसमा गएर पनि कुरा गरेको, मैले पठाएको हो त्यो पनि, जा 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 भन्दाखेरि पनि म अनि उसले गएर कुरा गरेको। अनि उसको टिम क्याप्टेन हुन्छ नि, क्याप्टेन हुन्छ नि एउटा त्यो टिममा, त्यो मान्छेलाई पनि भनेको, अनि सुपरभाइजरलाई भनेको भनेर त्यो थाहा छैन, तर उसले इमर्जेन्सी छुट्टी जान
त्यसले
तर यो मान्छेले किन चाहिँ त्यस्तो इन्क्वायरी गरेको छैन?
पाऊँ, मेरो हेल्थ कन्डिसन यस्तो छ भनेर उसले सबै भनेको, बुझ्नुभयो नि। अनि सबै भनेको हो, मैले
कम्पनीलाई पक्रिनुपर्छ, कम्पनीलाई चाहिँ
पठाएको त्यो पनि मैले पठाउँदा पठाउँदा भन्दा भन्दा गरेर मैले 2000 चोटि भनेर मैले त्यो पनि गएको हो।
अनि यो हो नि त इन्फर्मेसन कसले काम गर्यो भनेर।
सोनाम के गरे हुन्छ त्यो मेन पावरलाई कसो गर्नु गरेर
ए सुन्नु नि दाइ, सुन्नु
मेन
प्रक्रिया गर्नुपर्ने
नि, सुन्नु नि, सुन्नु नि, सुन्नु नि,
पावर होइन, मेन पावरको त्यसमा ऊ दोषी हुँदैन, त्यहाँ
होइन। अँ हुँदैन त्यो कम्पनीमा।
मसँग इमिरेट्स आइडी छ, इमिरेट्स आइडी छ मसँग, एउटा यहाँको आइडी भन्ने हुन्छ, इमिरेट्स आइडी छ मसँग,
कम्पनीको दोषी हुन्छ त्यहाँ।
यो नानीले त्यस्तो गर्दैन बिचरा, यो रुँदै फोन गर्दै थियो,
फोनमा होला त्यो एउटा फोटो होला होइन, त्यो फोनमा खोज्छु म होइन, त्यहाँनिर त्यो इमिरेट्स आइडीमा सबै डिटेल्स छ।
ल त्यहाँ यहाँ फरवर्ड गरिदिनु, उहाँ भाइले मलाई फरवर्ड गरिदिन्छ, म हेर्छु, अध्ययन गर्छु है। ल
उसले मारिदियो।
ए ल दाइ ल।
मैले राखेँ ल अहिले।
ल।